ल साथीहरू, आज हामीले अप्सनल इङ्ग्लिस 2082 को मोस्ट इम्पोर्टेन्ट क्वेसन हेर्छौँ। कहाँ कहाँबाट के आउँछ, कति मार्क्सको केबाट आउने हो, यो पोएट्रीबाट कति आउँछ, ड्रामाबाट के आउँछ, त्यो हेर्छौँ। हेर्नुहोस् त, क्लास 12 को अप्सनल इङ्ग्लिसको है, अप्सनल इङ्ग्लिस भने पनि भयो, मेजर इङ्ग्लिस भने पनि भयो है, बुझ्नुहुन्छ नि। हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो, पास मार्क हुनलाई 27 ले पुग्छ है। सबभन्दा सुरुमा सिलेबस हेरौँ है, स्पेसल ग्रिड हेरौँ कि। हेर्नुहोस् त हजुरको ग्रिड। अब हजुरलाई कन्टेन्ट पढ्न पर्ने कन्टेन्ट भनेको मात्र 5वटा छ है। हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। सबभन्दा फर्स्टमा भनेको ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक छ, सेकेन्डमा प्रोज, थर्डमा पोएट्री, फोर्थमा ड्रामा, त्यसपछि क्रिटिकल पर्सपेक्टिभ छ है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, हजुरलाई के दिन्छ भने एमसिक्यू, एमसिक्यू भनेको रोज्न दिन्छ, त्यसपछि सर्ट क्वेसन 5 मार्कको, त्यसपछि लङ क्वेसन दिन्छ है। एमसिक्यू 11वटा आउँछ हजुरहरूलाई, सर्ट क्वेसन 5वटा, 8वटा, त्यसपछि लङ क्वेसन 3टा दिन्छ। हेर्नुहोस् त, अब कहाँ कहाँबाट के के कति आउँदो रहेछ हेरौँ। अब ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिकबाट एमसिक्यू हजुरलाई 3टा दिन्छ। अब यसबाट सर्ट क्वेसन दुईवटा आउँछ है, सर्ट क्वेसन दुईवटा, लङ क्वेसन पर्दैन, यसबाट 13 मार्क्सको आउँछ। अब प्रोज, अब प्रोज भनेको त हजुरलाई फिक्सन र नन फिक्सन गरेर छ के। फिक्सन भनेको यो कथावाला, नन फिक्सन भनेको यो हामीले यो अलि थ्योरिटिकल भन्दा पनि कस्तो भन्दा पनि अकाल्पनिक कुराहरू के, काल्पनिक। यो फिक्सनमा काल्पनिक कुरा पर्छ, यो सोचेर त्यत्तिकै मनगढन्त कहानी पर्छ। नन फिक्सनमा फेरि भएका कुरा के, रियल कुराहरू हुन्छन् है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, यसबाट 3टा एमसिक्यू, 3टा सर्ट क्वेसन पर्छ। हेर्नुहोस् त, 3टा सर्ट क्वेसन भनेको 5 मार्क्सको। अब कसरी पर्छ भन्दा फिक्सन र नन फिक्सनबाट एक उन्टा त फिक्स हो सर्ट क्वेसन, एक उन्टा फिक्स हो, बुझ्नुहुन्छ नि। अब मानौ यहाँ लङ क्वेसन पनि छ, लङ क्वेसन फिक्सनबाट हाल्यो भने दुईटा सर्ट क्वेसन उसबाट हालिदिन्छ, केबाट? नन फिक्सनबाट। नन फिक्सनबाट लङ क्वेसन पऱ्यो भने दुईटा फेरि फिक्सनबाट पर्छ, त्यस्तो हुन्छ। सबभन्दा धेरै मार्क्स आउने भनेको यो प्रोजबाट है। हेर्नुहोस् त, 26 मार्कको यो गद्य भन्छ कि, गद्य कदा गद्य पद्य भन्छ नि, यो गद्य हो क्या, बुझ्नुहुन्छ नि। अब थर्डमा छ साथीहरू पोएट्री। अब पोएट्री भनेको यो कविताबाट, यो कविताबाट कति आउँछ भन्दा हेर्नुहोस् त, एमसिक्यू दुईटा, सर्ट क्वेसन एउटा, लङ क्वेसन एउटा गरेर 15 मार्क्सको। त्यसपछि ड्रामा, ड्रामा भनेको हामीले एउटा मात्र पढ्नुपर्छ, यिनीहरूमा बरु अलि अप्सन छ, यसमा भनेको एउटा 100% जेबाट आउँछ, क्वेसन मात्र फरक हो, पर्ने भनेको त्यसैबाट हो। हेर्नुहोस् त, दुईटा एमसिक्यू, त्यहीँ भएर एउटा लङ मात्र पर्छ कि हजुरलाई 10 मार्क्सको। तर लास्टमा भनेको हेर्नुहोस् त, कन्टेन्ट 5 भनेको क्रिटिकल पर्सपेक्टिभ। पर्सपेक्टिभ भनेको यो आधुनिक अहिलेको हुन्छ नि, अहिले रहेको चलिरहेका कुराहरू, एमसिक्यू एउटा, दुईटा सर्ट क्वेसन, लङ क्वेसन पर्दैन, 11 मार्क्सको पर्छ। हेर्नुहोस् त, टोटल भनेको 11वटा एमसिक्यू, 8वटा 5 मार्क्सको पर्छ सर्ट क्वेसन, अरू पनि पर्छ है हजुरलाई, अरू पनि पर्छ, मैले अरू सर भनिनँ। अरू कतिवटा आउँछ भन्दाखेरि 16 र 19 मा आउँछ हजुरलाई, अरू 16 र 19 मा आउँछ। त्यहाँबाट लङ क्वेसन भनेको 3टा। अब लङ क्वेसन भनेको हजुरलाई 21 मा अरू दिन्छ है। अब मैले अरू बताइनँ, हजुरलाई डाइरेक्ट सिकाउँछु। हेर्नुहोस् त, टोटल भनेको 75 मार्क्सको। अब हामीले कन्टेन्ट वाइज हेरौँ है, कहाँ कहाँबाट के के आउँछ भनेर। पहिलो कन्टेन्ट भनेको हामीले एमसिक्यू सिकाउनु है, मैले साथीहरू एमसिक्यू भनेको हजुरले आफै गर्नुहुन्छ, मैले सिकाउनु भनेको सर्ट क्वेसन र लङ क्वेसन मात्र है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, ल्याङ्ग्वेजबाट, अब ल्याङ्ग्वेजबाट क्वेसन नम्बर 12 र 13 मा आउँछ है, 5 मार्क्स, यसबाट लङ आउँदैन नि, 12 र 13 मा। अब के के पढ पर्छ भन्दा ल्याङ्ग्वेजलाई तिनवटा टाइपमा विभाजन गरे है। हेर्नुहोस् त, एउटा भनेको ल्याङ्ग्वेज फ्यामिली भने ह। अब ल्याङ्ग्वेज फ्यामिलीबाट सोध्यो भने हजुरलाई इन्डो र युरोपियन, सिनो र तिब्बतियन, त्यहाँबाट नाइजर र कङ्गो है, कङ्गो यसबाट पर्ने हो। अब हजुरलाई यसबाट नसोधेर ल्याङ्ग्वेज चेन्ज एन्ड डेथबाट सोधिदियो भने, चेन्ज एन्ड डेथबाट सोध्यो भने यिनीहरू दुईटाबाट एउटा पर्ने हो, त्यहाँबाट तलको दुईटाबाट एउटा पर्ने, बुझ्नुहुन्छ नि। दुईटा क्वेसन 12 र 13 मा भनेको यिनीहरू दुईटाबाट एउटा पर्छ 12 मा, 13 मा भनेको तलको चारवटा कन्टेन्ट छ कि पढ्न पर्ने। अब ल्याङ्ग्वेज एन्ड चेन्जबाट फेरि के सोधिदिन्छ नि, यो ल्याङ्ग्वेज र चेन्जको कजेज के के हुन्, त्यहाँबाट ल्याङ्ग्वेज डेथ कसरी हुन्छ, ल्याङ्ग्वेज डेथ कसरी हुन्छ, यिनीहरू दुईटाबाट एउटा 12 मा 100% पर्ने हो, झुक्किन परेन। अब 13 मा फेरि यो varieties of language and issue of language, यिनीहरू दुईटाबाट एउटा पर्छ 13 मा। हेर्नुहोस् त, अब भेराइटिज अफ ल्याङ्ग्वेजबाट के पर्छ भन्दा पिडजिन र क्रेलबाट परिदिन्छ कि पिडजिन र क्रेलबाट कि ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिसको भोकाबुलरी, प्रोनाउन्सिएसन र ग्रामरबाट के के डिफ्रेन्स छ त भनेर हालिदिन्छ के। हजुरलाई प्रिभियस इयरमा यो फ्रिक्वेन्टली सोधिरहेछ, यो ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस। अब यसबाट नहालेर इस्यु अफ ल्याङ्ग्वेजबाट हालिदियो भने प्रब्लम अफ मल्टिकल्चरिजम, मल्टिकल्चरमको प्रब्लम के के हुन्छ, त्यहाँबाट यो पेदागोजीको यो अप्रोच र मेथड, ल्याङ्ग्वेज पेदागोजीको अप्रोच र मेथडबाट हेर्नुहोस् त, यसबाट दुईवटा पर्ने 13 र 12 र 13मा। अब हामी केमा जान्छौँ भन्दा साथीहरू, हामी भनेको प्रोजमा जान्छौँ है। अब हामी प्रोजमा गयो। हेर्नुहोस् त, प्रोजबाट सबभन्दा धेरै मार्क्स आउँछ भन्थ्यो नि। यसबाट सोध्ने भनेको साथी क्वेसन नम्बर 14मा, 15मा, 16मा, यो भनेको 5 मार्क्सलाई, 8 मार्क्स फेरि क्वेसन नम्बर 21मा सोध्छ है। अब हजुरलाई मैले के भनेको थिएँ, फिक्सन र नन फिक्सन हुन्छ भनेको थिएँ नि। यत्रो धेरै पढ्ने छ, ओहो यत्रो धेरै त कहाँ पढिन्छ, आज त एक दिन मात्र छ। तपाईँलाई एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्न पठाउँछु है, समरी मात्रै हेर्नुहोस् कि अरू त मिलाएर लेख्ने हो। अब एकदम इम्पोर्टेन्ट भनेको हजुरलाई कस्ट अफ विडम यो पढ्नुहोस्, बुझ्नुहुन्छ नि, यो फिक्सनबाट। अर्को भनेको this is a स्टोरीबाट पनि पढ्नुहोस्, त्यहाँबाट यो पल्स केस पढ्नुहोस्, बुझ्नुहुन्छ नि। त्यसपछि Everything That Rises Must Converge यो पढ्नुहोस्। त्यसपछि डेभिल डियर र साथीहरू डिल इन the wheat, त्यसपछि अर्को भनेको अटोबायोग्राफी। यति मात्र पढ्नुहोस् है, फेरि सबै पढाउन भन्नु भन्नुलाई यति 1 2 3 4 5 6 7 र यो सबभन्दा सुरुमा पढ्नुहोस्। पढ्न त सबै पर्छ, नाइन मोस्ट इम्पोर्टेन्ट भनेको यो हो क्या फिक्सनबाट। यसबाट दुईवटा सर्टमा पनि पढ्न सक्यो, नाइ पनि एउटा सर्टमा एउटा लङमा पर्छ, बुझ्नुभयो नि यसबाट। अब नन फिक्सनबाट के के इम्पोर्टेन्ट छ भन्दा हेर्नुहोस् त, नन फिक्सनबाट एन इस्टर्न जर्नी यो पढ्नुहोस्, त्यसपछि Once More to the Lake, त्यहाँबाट not nothing, त्यसपछि अर्को भनेको what is meta language, त्यहाँबाट अ ब्ल्याक ग्रान्ड मदर। यति 1 2 3 4 5 यति पढ्न पर्यो, अरू छोड्न सक्नुभयो। अब जम्मै पढ्छु भने त पाउनुभयो, मैले त केही पढेको छैन आजै पढ्ने हो भने सबभन्दा सुरुमा यिनीहरू हेर्नु होला के। यसबाट कति 26 मार्कको आउँछ नि, not a joke, 26 भनेको बुझ्नुहुन्छ नि, 26को आउँछ। अब यसपछि हामीले के हेर्छौँ भन्दा साथीहरू हेर्छौँ है। अब पोएट्रीबाट क्वेसन नम्बर 17मा सोध्ने हजुरलाई, क्वेसन नम्बर 17मा सोध्छ। तर एउटा 17मा, एउटा फेरि कतिमा सोध्छ भन्दाखेरि लङ क्वेसन 21 है साथीहरू, यो 21मा हो। अगाडिको उस थियो नि स्टोरी थियो नि नन फिक्सन र फिक्सन, त्यो फेरि 20मा सोध्ने, झुकिएछ सरी रङ भयो चाहिँ। अब त क्वेसन नम्बरले त केही हुन्न नि, क्वेसन पऱ्यो भने हजुरलाई होइन, जता तलमाथि भयो भने केही हुन्न नि। यो 21मा त्यताबाट 20मा है, हल्का मिस्टेक भयो चाहिँ। यसबाट मोस्ट इम्पोर्टेन्ट भनेको the three nights पर्छ, ए मोस्ट इम्पोर्टेन्ट। त्यहाँबाट नो सेकेन्ड ट्रोय है, नो सेकेन्ड ट्रोय, त्यसपछि सी यो वाला साथीहरू, त्यहाँबाट स्नुट एट, त्यहाँबाट Lord Make Me a Ship, त्यसपछि अ वुमन, यति पढ्नुहोस्। त्यहाँबाट if I should die भन्ने पनि पढ्नुहोस्। 1 2 3 4 5 6 7, सातवटा भन्नुभयो भन्नुलाई एकदम इम्पोर्टेन्ट हो कि यो त, अरू त छोड्न पाउनु नि कतिवटा हेर्नुहोस् त, एउटा छोड्न पाउनुभयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छोड्न पाउनुभयो। अब मैले जम्मै त अब फिक्स त भन्न सक्दिनँ नि मैले पनि, होइन र भन्नुहोस् त, गाह्रो हुन्छ नि मलाई नि। ड्रामाबाट क्वेसन नम्बर 22मा पर्छ है, ड्रामाबाट लङ मात्र भन्नुहोस् त। हामीले पढ्न पर्ने ड्रामा भनेको अल my sons यति मात्र हो, अल my sons 100% यही हो। अब हजुरले अलि जान्नु भएन, अल my सन्सको समरी निकालिदिनु भन्नु भने मैले समरी ल्याइदिन्छु है हजुरलाई। यो भनेको फिक्स हो कि क्वेसन मात्र फरक आउने हो, पढ्न यहीँबाट पढ्ने हो जसरी पनि। हेर्नुहोस् त, यो त फिक्सै क्वेसन, आउट क्वेसन भने पनि त भयो क्या हजुरलाई, झुक्किन परेन नि। अब नेक्स्ट हेर्छौँ है। अब लास्ट टपिक भनेको क्रिटिकल पर्सपेक्टिभ है। यसबाट क्वेसन नम्बर 18 र 19मा आउँछ। 19मा त हजुरलाई अरू पनि पाइन्छ, अरू पनि पाउनुहुन्छ। अब यसमा हामीले पढ्न पर्ने भनेको साथीहरू सबभन्दा सुरुमा इन्ट्रोडक्सन टु क्रिटिकल पर्सपेक्टिभ पढ्न पर्यो हजुरले। तर डिफ्रेन्ट पर्सपेक्टिभ के हेर्नुहोस् त, हजुरको विचार भनेको के जेन्डर अनुसार, क्लास भनेको धनी गरिब अनुसार बुझ्नुहुन्छ नि। तर कल्चरल पर्सपेक्टिभमा फेरि हेर्नुहोस् त, कल्चरल पर्सपेक्टिभमा ल्याङ्ग्वेज, माइनोरिटी, माइनोरिटी भनेको कम सङ्ख्यामा भएका हुन्छ नि, त्यहाँबाट यो एलजिटिबिटिआई, त्यहाँबाट डिसेबिलिटी, यिनीहरू हेर्न पर्यो। त्यहाँ अर्को भनेको इकोलोजिकल रिडिङ। यतिबाट हजुरलाई दुईवटा पर्छ है साथीहरू। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुलाई।